हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को लागि भनेर यो भिडियोमा जाभा स्क्रिप्टको एउटा क्वेसन लिएर आएका छौँ, जसमा भनेको छ write a program to input a number and check that whether the number is positive, negative or zero भनेको छ। त्यो नम्बर पोजिटिभ, नेगेटिभ या जेरो जे छ प्रिन्ट गर्नुहोस् भनेको छ। त्यसको लागि हामीले यो प्रोग्राम लिएर आएका छौँ। एकैचोटि प्रोग्राम हेरौँ अनि त्यसपछि हामी त्यसको आउटपुट हेरौँ है, म एक्सप्लेन गर्छु। हामीले यो HTML को एउटा बडी क्रिएट गऱ्यौँ है, HTML को एउटा डकुमेन्ट क्रिएट गऱ्यौँ जसमा अब टाइटल जे पनि राख्न सक्नुहुन्छ, लाइक मैले भने चेकिङ पोजिटिभ नम्बर भने, अनि बडीभित्रै मैले एउटा नर्मली एउटा हेडिङ राख्थेँ, यो त्यति नेसेसरी त चाहिँ छैन है। अब त्यसमा स्क्रिप्ट ट्याग लेखेर हामी चाहिँ जाभा स्क्रिप्टको प्रोग्राम गर्ने बेला HTML को प्रोग्राममा स्क्रिप्ट ट्याग लेख्छौँ, त्यो भनेको जाभा स्क्रिप्टको लागि हो। त्यो भित्र चाहिँ जाभा स्क्रिप्टको प्रोग्राम लेखिन्छ। यसमा मैले एउटा इनपुट लिएँ है, लेट इनपुट भने इनपुट लिएँ, त्यसमा एउटा प्रम्प्ट दिएँ। प्रम्प्ट के भने मैले भनेको इनपुट माग्ने बेलामा के कुरालाई देखाउने, जस्तै इन्टर नम्बर भन्ने या इन्टर नेम भन्ने, त्यो एउटा प्रम्प्ट देखाउनलाई प्रम्प्ट भन्ने वर्ड युज हुन्छ। त्यसमा के भनियो भने इन्टर नम्बर, नम्बर इन्टर गर्ने। अनि जुन हामीले त्यो प्रम्प्ट माग्यौँ होइन, इनपुट मागेका थियौँ, त्यो नम्बर त्यसको भ्यालुलाई है, त्यो इनपुट मागेको भ्यालुलाई केमा स्टोर गर्यौँ हामीले, नम्बर भन्ने भेरिएबलमा स्टोर गऱ्यौँ, जो चाहिँ फर्दर प्रोसेसिङको लागि युज हुन्छ है। अनि यहाँ के गर्यौँ भने if is NaN भनेको if that number है, त्यो नम्बर चाहिँ डकुमेन्ट डट राइट, अनि डकुमेन्ट अब त्यो नम्बर नन छ भनेको, नल भनेको इनभ्यालिड नम्बर छ भने रिराइट गर्ने भनेको डकुमेन्ट डट राइट। तपाईँहरूले यहाँनिर डकुमेन्ट डट राइट नलेखेर कन्सोल डट लग लेख्दा नि हुन्छ है, कन्सोल डट लग लेख्दा नि हुन्छ, डकुमेन्ट डट राइट जुन टेक्निकबाट बनाउँदा नि हुन्छ, किनकि जाभा स्क्रिप्टमा आउटपुटहरूलाई डिस्प्ले गर्ने चाहिँ हामी चारवटा टेक्निकहरू छन् जेनरली। डकुमेन्ट डट राइट अलिक पपुलर छ र त्यसपछिको भने कन्सोल डट लग हो है, जसरी पढ्नु भएको छ जे पनि युज गर्न मिल्छ। त्यहाँनिर इनभ्यालिड इनपुट भन्यो अनि रिइनपुट गर्ने भनेको त्यो भनेको है, जसरी कसैले नम्बर नहानेर अरू कुरा इनपुट गर्यो भने त्यो कन्डिसनमा। अब else if number greater than zero, त्यो नम्बर जेरोभन्दा बढी छ भने त के भइहाल्यो, document dot write number plus भनेको हामीले यो जुन नम्बर थियो त्यसको भ्यालुलाई प्रिन्ट गरेको। नम्बर जाभा स्क्रिप्टमा नम्बर कुनै पनि डिजिटको भ्यालु प्रिन्ट गर्नलाई हामी त्यो जुन भेरिएबल छ त्यो, तर त्यसको लास्टमा हामी प्लस युज गर्छौँ है। नम्बर प्लस भनेको जुन नम्बरको भ्यालु युजरले इन्टर गरेको थियो त्यो भ्यालु भयो। Is positive, त्यो पोजिटिभ छ है। नम्बर ग्रेटर देन जेरो छ भने त्यो भ्यालु के हुन्छ, पोजिटिभ हुन्छ। म अलि यसलाई हाइलाइट गरिदिन्छु है, त्यो के भयो, पोजिटिभ भयो त्यस्तो छ भने। अनि if that number equals to equals to zero, अब जाभा स्क्रिप्टमा कस्तो हुन्छ भने सी प्रोग्राममा हामी इक्वल टु गर्नको लागि जसरी C equal to equal to zero, double equal to zero भनेपछि अनि त्यो कम्पेयर गर्थ्यौँ है, त्यो जेरो छ या छैन भनेर। तर जाभा स्क्रिप्टमा त्यस्तो हुँदैन, ट्रिपल इक्वल टु गर्छौँ हामी, त्यही तिनचोटि इक्वल टु गरेर इक्वल टु इक्वल टु zero भनेपछि त्यो नम्बर जेरो छ भनेपछि हो। Else if number equal to equal to zero, number zero छ भने के हो, डकुमेन्ट डट राइट केलाई डिस्प्ले गर्ने, नम्बर जेरो, नम्बर जेरो भनेर डिस्प्ले गर्ने होइन। एल्स त्यस्तो पनि छैन भने, भनेको ग्रेटर देन पनि छैन अनि त्यसपछि जेरो पनि छैन भने डकुमेन्ट डट राइट के प्रिन्ट गर्ने, नम्बर प्लस त्यो नम्बरलाई देखाएर dot dot is negative number, त्यो नम्बर के छ, नेगेटिभ छ भनेर देखाउने है। अब मैले यसलाई आउटपुट देखाउँछु, म यसलाई आउटपुट स्क्रिन गर्छु है। मैले लाइभ सर्भर ओपन गरेँ, इन्टर नम्बर भनेर एउटा आइसकेको छ होइन ब्राउजरमा, इन्टर नम्बर। मैले यहाँनिर के इन्टर गरेँ, 5 इन्टर गरेँ र ओके गरेँ भने यहाँ साइडमा के भनेको छ, अब प्रोग्राम के थियो त्यो दिएको छ यहाँनिर, 5 is positive number भन्छ, 5 पोजिटिभ हो नि, हो ओभियसली पोजिटिभ हो। मैले यसलाई रिफ्रेस गरेँ, रिफ्रेस गरेँ भने फेरि इन्टर नम्बर भन्यो, मैले के गरेँ -5 भने, -5 भने कस्तो हो, नेगेटिभ हो। ओके गरेँ भने -5 भनेको नम्बर देखायो, इन्टर गरेको number is a negative number, त्यो नम्बर नेगेटिभ हो भनेर डिस्प्ले गर्यो। भनेको के हुने रहेछ भने हामीले के गर्यौँ भने डकुमेन्ट डट राइट भन्ने टेक्निकबाट है, डकुमेन्ट डट राइट भन्ने टेक्निकबाट हामीले के गर्यौँ, यहाँनिर जुन नम्बर थियो त्यो नम्बर कस्तो नम्बर हो भनेर सुरुमै डिस्प्ले गर्यौँ। अब तपाईँ डकुमेन्ट डट राइटको ठाउँमा कन्सोल डट लग लेख्दा नि आउटपुट सेम आउने हो होइन, टेक्निक चाहिँ सेम हो है, लेख्ने तरिका फरक होला। अब डकुमेन्ट डट राइटको ठाउँमा कन्सोल डट लग लेख्दा नि हुन्छ, यही लेख्दा नि हुन्छ है। र यो भयो तपाईँको जाभा स्क्रिप्टमा पोजिटिभ र नेगेटिभ नम्बरलाई आइडेन्टिफाई गर्ने क्वेसन है।